मायाको बोझ। लेख र चित्र छिरिङ छोमो गुरुङ। दिउँसै भान्साको बत्ती बलिरहेको छ। बत्तीको स्विच बिग्रेको पनि केही हप्ता भइसक्यो। छिटोभन्दा छिटो बनाइहाल्नुपर्छ यो, बिल तिर्न सकिँदैन नत्र। म्हेन्दो लोग्नेसँग घर सल्लाह गर्न खोज्छे, तर उसको लोग्ने बिहान हिँड्ने बस धुलाम्य सडकमाथि हुर्रिँदै गएको हेरिरहेको छ। एउटा अनौठोपना छ उसका आँखामा, मानौ उसले चार किल्लाको सडकमा यस्तो नजारा कहिल्यै देखेकै थिएन। कुनै बेला उनीहरूले खाली खुट्टै छिचोलेका पहाड अहिले दुई फ्याँकमा काटिएका छन्। सडक बनाउन जताततै खनिएका छन्। अचेल चार किल्लामाथि धुलोका मुस्लो उड्छन्।
मेरो कुरा सुनेनौ? म्हेन्दो चर्किँदै सोध्छे। नकराउ, मान्छे बोलाएकै हो, आएन त के गर्नु? तीखो स्वरमा कराएकोले घाँटी सुकेर ऊ खोक्न थाल्छ। म्हेन्दोतिर हेर्दै नहेरी उसलाई पानी ल्याइदिन इसारा गर्छ। म्हेन्दो चुपचाप अराएको टेर्छे।
एकछिनको यो मौनता बीच नै म्हेन्दोको मनले उसलाई हार मान्न भन्छ। उसको उमेर ढल्किँदैछ। अब उसलाई वनबाट दाउराको भारी बोक्न पनि गाह्रो हुन थालेको छ। कसैले पत्ता लाउन नसकेको रोगले म्हेन्दोको लोग्ने थला परेको थियो। ऊ निकै कमजोर भएर हाड छाला एक भएको थियो। म्हेन्दोले उसलाई स्वास्थ्य चौकी लगी र झाँक्री कहाँ पनि, तर ऊ निको भएन। अब मलामीको तयारी गरे हुन्छ, गाउँलेले म्हेन्दोलाई भनेका थिए, तर उनले हार मानिन। जस्तै भए पनि ऊ मात्रै म्हेन्दोको एक्लो साथी थियो। म्हेन्दोले छिमेकी कहाँबाट दुध ल्याउँथे, वनमा टिपेको जडीबुटीको चिया बनाउँथे र आफूले पकाएको खानाको सबैभन्दा राम्रो भाग छानेर उसलाई दिन्थे। बिस्तारै उसको बल फिर्ता आयो। उसले फेरि मुख चलाउन थालेपछि म्हेन्दोले ऊ निको हुँदैछ भन्ने बुझी। म्हेन्दोको कान्छो नाति ढिँडोको माम्री चपाउँदै घरभित्र पस्छ। उसको पछि पछि कुद्दै आइपुगेका उसका दाईहरू बोजूलाई देखेपछि रोकिन्छन्। त बाँदरहरू आज अचाक्ली चुप छस् त, के गरिस् तिमीहरूले? म्हेन्दो सोध्छे। कोही चुइक्क बोल्दैन। ठूलो नातिले एक हातले बोकिरहेको काठको गाडीका चक्का हराएका छन्।
भनेको त मान्दै मान्दैन हौ, म्हेन्दोको लोग्नेले कुरो थप्छ। म्हेन्दोले कान्छो नातिलाई बाहिर घिसार्छे र साँचो साँचो बोल्न भन्छे। उसबाट म्हेन्दोले थाहा पाउँछे तिनीहरूले मकैबारी सोत्तर पारेछन्।
लु, तिमीहरूले गर्दा यो वर्ष हामी सबै भोक भोकै मर्ने भयो, म्हेन्दो रिसले उम्लिन्छे। बन्चरो लिन्छे, खेलौना गाडीलाई टुक्रा टुक्रा पार्छे र दाउराको चाङमा फालिदिन्छे। रिसले पड्किएकी हजुरआमा घरबाट निस्केर गएको नातिहरू चुपचाप हेरिरहन्छन्। म यहाँ अब एकछिन पनि बस्न सक्दिनँ, यी शब्दको लर्को छोड्दै म्हेन्दो नजरबाट हराउँछे। चौतारीमा बेसरी हावा चल्छ। दक्षिणतिरबाट कालो बादल आउँदै गरेको म्हेन्दोले देख्छे। भैँसीलाई चारा खुवाउँदै गरेकी समितालाई टाढैबाट देख्छे। केही नसोचिकन म्हेन्दो उसको घरतिर लाग्छे। तेरो घाँस कसले ल्यायो आज? म्हेन्दो सोध्छे। कसले ल्याउँथ्यो? बुढोले। मलाई त घरमा सघाउने कोही छैन, म्हेन्दो भन्छे। समिता आएर म्हेन्दोको छेउमा बस्छे। दुई महिलाले आफूलाई एकै मजेत्रोभित्र ढाक्छन्। बुढोले त सघाउँछ, आज चाहिँ मलामी गएको छ, समिताले भन्छे। मान्छे मरेरै हो कि यस्तो ज्यानमा र मौसम भएको? समिता सुस्केरा काट्छे। नातिहरूले मकै सबै सोत्तार पारिदिए, पिटाइ खोजिरहेछन् तिनीहरूले, म्हेन्दो रिसाउँदै भन्छे। बालखा केटाकेटी त्यस्तै हुन्छन् नि, अनि तेरो त झन् आमा बाउ नभएका बच्चा बुच्ची, माया गर्नुपर्छ त्यस्तालाई। आह, छोड्दे हौ अहिलेलाई, साथीलाई मजेत्रोमा कस्तै समिताले भन्छे। घरभित्र पस्दै गरेको हुस्सुसँगै म्हेन्दोको रिस पनि मर्दै जान्छ। म्हेन्दोलाई एक्कासी हुस्सुभित्रै हराउने इच्छा जाग्छ। सबै दुःख कष्टबाट ओझेल भएर एकैछिन गायब हुन मन लाग्छ। म्हेन्दोले कहिल्यै छोरी पाइन। उसका दुई छोराको बिहेसँगै बुहारीहरू आएपछि उसको मन खाल्डो पुरिए झैँ भएको थियो। तर परिस्थिति फेरिँदै गयो। एउटा छोरा मलेसिया गयो, पराई भयो, घरमा कहिल्यै पैसा पठाएन, उसकी स्वास्नीले छोडेर गई। अर्को छोरो रक्सी पिउन थाल्यो, उसकी स्वास्नीले पनि छोडेर गई। माया र आक्रोशबीच चुडिएकी म्हेन्दोले यस्तो बुढ्यौलीमा 3 जना नाति र आफ्नो रोगी लोग्नेलाई हेर्ने जिम्मेवारी लिनु पर्यो। रातको 11 बजिसक्यो, तर म्हेन्दो अझै घर फर्केकी छैन। उसको लोग्ने र नातिहरू चिन्ता गर्न थाल्छन्, कतै बनझाँक्रीले माम लग्यो कि? बनझाँक्रीले मान्छे लैजाने, झाँक्री विद्या सिकाएर छोडिदिने किंवदन्ती सम्झेर ठूलो नातिले साउतीमा भन्छ। 4 किलाको बाजेले भनेको बनझाँक्रीले दुःख पाएको केटी मान्छेलाई लान्छ रे, ठूलो नातिले थप्छ। भयो भयो यस्तो हावा कुरा, हजुरबुवाले उनीहरूलाई झपार्छ। हामीले चकचक गर्न हुन्थेन, हामीले गर्दा माम गयो, एउटा नाति मुरमुरिन्छ। म्हेन्दोको लोग्ने धुलोमा पाइलाको छाप खोज्दै आँगनभरि हिँड्छ। कतै बत्ती पिलिक्क गर्ने बित्तिकै सडकतिर हेर्छ, तर म्हेन्दोको भने नामो निशान छैन। यसरी भन्दै नभनी म्हेन्दो कतै जाँदिनथी। मध्यरातमा दुई भाइ नातिहरू उसलाई खोज्न निस्किन्छन्। समिताको ढोका ढकढक्याउँछन्। अँध्यारो हुनु अघि नै हिँडेकी त ऊ, समिता भन्छे। बनझाँक्रीले लग्यो होला त हाम्रो माम, ठुलो नातिले कौतूहल र डर मिसिएको स्वरमा सोध्छ। हा होला नि, अब तिमीहरूको माम झाँक्रिनी भएर आउँछे, तिमीहरूको चकचक ठिक पार्छे, समिता हाँस्छे। केटाहरूले माम गइराख्ने सबै ठाउँमा खोज्छन्, तर माम कतै भेटिन्न। म ढिँडो बनाउन जान्छु, निकै ढिला भइसक्यो, ठुलो नातिले भन्छ। पानी पर्न थाल्छ र तिनीहरू घरतिर कुद्छन्। ढोका धकेलेर खोल्दा कोदोको बाक्लो बास्ना आउँछ। अगेनामाथि ठूलो भाँडामा ढिँडो ओडलिरहेकी आफ्नी माम देख्छन्। अरूबेला म्हेन्दोको लोग्नेले कहाँ गएकी थिइस्, कोसँग थिइस् भनेर सोध्ने गर्थ्यो, तर आज उसले केही भन्दैन। नातिहरूले पनि ऊ एक्कासी हराउनुको रहस्य सोध्दैनन्। म्हेन्दो घर फर्की यतिमै उनीहरू रमाएका छन्।
आऊ बस, खाऊ, पहिलेभन्दा निकै मधुर स्वरमा म्हेन्दो बोल्छे। भोलिपल्टदेखि बिस्तारै केटाहरू घरको काममा सघाउन थाल्छन्। म्हेन्दोको लोग्ने पनि करेसाबारीका बोट बिरुवा र सागपातमा पानी हाल्छ। अझै पनि म्हेन्दो बेला बेला कसैलाई केही नभनिकन कतै हिँड्छे, तर ऊ कता गएकी थिई भन्ने कसैले सोध्दैन।